सेयर बजार उछाल, जानकार भन्छन् बढ्नुपर्ने समय नै हो। साताको पहिलो आइतबार सेयर बजारले ठूलो अङ्क उकालो लागेको छ। कारोबार खुला भएसँगै उकालो लाग्न सुरु भएको बजार 1 बज्न नपाउँदै 50 अङ्क नजिक पुगेको थियो। यद्यपि बजारमा उतार चढाव पनि तीव्र देखिएको छ। कारोबार खुलेको 1135.87 अङ्कबाट सुरु भएको कारोबार खुलेको 20 मिनेटमै बढेर 1178.11 अङ्क पुगेको थियो। 11 बजेर 20 मिनेट जाँदा भने बढ्ने क्रम ब्रेक लाग्यो। त्यसपछि ओह्रालो लागेको बजार 11 बजे 42 मिनेट जाँदा परिसूचक 1153मा झर्यो। त्यसपछि भने पुनः बजार उकालो लाग्न सुरु गरेको थियो। तीव्र उतार चढावका बीच 1 बजेसम्म नेप्से परिसूचकको सूचक तीव्र उतार चढाव बीच 1 बजेसम्म नेप्से परिसूचक ठूलो उकालो देखिएको छ। कारोबार रकम पनि यस अवधिमा 1 अर्ब 70 करोड रुपैयाँभन्दा माथि पुगेको थियो। यसरी एक्कासी बजार किन बढ्यो त? पूर्व बैंकर अनुराज भट्टराई भन्छन्, बजार बढ्ने बेला नै भएको हो, तर यति बेला एक्कासी बढ्नुपर्ने भने खास कारण छैन। उनले बजार बढ्नु वा घट्नु सामान्य प्रतिक्रियाको रूपमा लिनुपर्ने भएको र आइतबारको बजारको विषय के कारणले बढ्यो भन्न नसकिने बताए। सेयर बजारका जानकार अम्बिका प्रसाद पौडेल र अनलाइन बजार अम्बिका प्रसाद पौडेल पनि आइतबार बजार यो नै कारणले बढ्यो भन्न नसकिने बताउँछन्। बजार घट्नु वा बढ्नु सामान्य प्रक्रिया हो। आज बैंक र बिमाको ठूलो सुधार देखिएको छ। उनले भने, यो नै कारणले गर्दा बजार बढ्यो भन्न त सकिँदैन। बजार अब घटेर धेरै तल नझर्ने समेत उनले बताए। सेयर बजारमा लगानीकर्ताहरूको समूह नेपाल इन्भेस्टर्स फोरमका पूर्व अध्यक्ष समेत रहेका पौडेलले बजारको अब उकालो यात्रा तय गरेको भन्दै तल झरे पनि तलै भने अब बजार नरहने बताए।